हेलो प्रेम प्रणामजी, आज तेस्रो दिनको कार्यक्रममा उपस्थित भइसकेको छु म सुनाैलो समाज नेपालद्वारा आयोजित।
दुई वडा कार्यालयको समन्वयमा भइरहेको सिकौलो कार्यक्रमको हिजो दोस्रो दिन 2081 12 महिना 12 गतेको कार्यक्रममा प्रमुख प्रशिक्षण सर बराल, सहायक प्रशिक्षण हाम्रो कमला भण्डारीज्यूबाट सिक्ने हामीले अवसर पाएका छौँ। र सुरुमा हामीले सेतो फिनेल बनाउन सिक्यौँ। यो सेतो फिनेल सिक्नको लागि सामग्रीहरू के के चाहिँदो रहेछ?
को विषयमा हजुरहरूले घरमा भाँडा धुन हैन, कपडा पनि यो चाहिँ आज मैले जुन खालको सिकाउँदैछु यसले हजुरहरूले मजाले वासिङ मेसिनमा कपडा पनि धुन सक्नुहुन्छ। कपडा धुने खालकै म सिकाउँछु राम्रो क्वालिटीको। अनि त्यस्तै गरेर बाइक गाडीहरू धुन पनि प्रयोग हुन्छ। यो बाइक गाडीहरू धुने ठाउँमा पनि यसैको प्रयोगले गाडीहरू धुन्छ। अनि त्यस्तै गरेर घरमा भाँडा धुन पनि भयो, घरको झ्यालहरू सिसाहरू पुछ्नको लागि पनि भयो, धेरै काम। अब यो प्रयोग नहुने सायद कुनै यो साधनै छैन, हरेक साधनहरूमा पनि प्रयोग हुन्छ। भाँडादेखि लिएर घरको किचनदेखि लिएर गाडीसम्म सबै कामको लागि यो आज भएर हामी यहाँ सिकाउँदैछौँ। अनि अब यसलाई हामीले 12 देखि 15 लिटर पानी भयो भने नि फरक पर्दैन है। त्यसमा पानीमा चाहिँ तपाईँहरू नडराउनु, अरू केमिकलहरूमा घटबढी हुँदाखेरि सामान बिग्रिने यताउति हुनसक्छ, तर पानीमा चाहिँ हुँदैन है।
यो सुनाैलो समाजले र अनि उत्साह नेपालले पनि तपाईँलाई दमन गरेको होइन। अब यसमध्ये 100मा 100 कसैले सिक्नुहुन्न, यसमध्ये कम्तीमा पनि 12 जना मान्छेले सिक्नुभयो भने हामी सफल भइयो भन्दै अब साथीहरूलाई आज अलि लामो पनि भयो, हामी पनि ढिला आइयो। अब एक खेपलाई फेरि यो तयार गरौँ र अनि त्यसपछि।
आजको कार्यक्रम पनि यसरी सकिएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा। प्रेम प्रणामजी।